र आज यसरी हामी पर्बिङ दोङ छुबा बेल्टको जुन पानीको सोर्स खिरौले सोर्स भनिन्छ, जो दामथाङको जङ्गलमा पर्न जान्छ र हामी त्यहाँसम्म लाइन चेक गर्दै यो जुन जलजीवन मिसन जेजेएम मिसन अन्तर्गत चलिरहेको प्रोजेक्टको कामको निरीक्षण गर्न म लगायत सम्बन्धित कामका सदर ठेकेदार साङ्गे शेर्पा र उहाँको सहयोगीसँग आज यसरी सोर्सलाई चेक गर्नको लागि विशेष र यो जुन बेल्टमा पानीको दुःख भएकोले गर्दा सरकारद्वारा अनुमोदन गरिएको जेजेएम अन्तर्गत चलिरहेको कामलाई पूर्णसँगले गर्न, राम्रोसँगले गराउनको लागि म यसरी आज यसरी पैदल यात्रा लगभग यहाँ ठेकेदारहरू मार्फत जानकारी भएअनुसार लगभग 12-13 किलोमिटरको जुन यो जङ्गल भएर जानुपर्ने र यसरी हामी अहिले खिरौले सोर्सतर्फ, जो टेन्डुङदेखि केही तल मुनि पर्न जान्छ र त्यही बाटो भएर अहिले हामी अगाडि बढिरहेको छौँ। ल।
तपाईँको पानी नसक्ने होइन, यहाँ पहिला पुरा पानी निस्किन्थ्यो तपाईँलाई।
ल।
पुरै पानी झर्थ्यो। अहिले हेर्नु, छैन हेर्नु।
भगवानै।
यहाँ पहिला कस्तो पानी झर्थ्यो।
के भयो, अहिले चाहिँ सुकेको?
यहाँतिर पुरा पानी झर्थ्यो, यहाँतिर।
बर्खामा त आउँछ होला, होइन?
बर्खामा त आउँदैन के? यस्तो पानी चाहिँ पहिला यतै हुन्थ्यो।
दाजु।
फोन पक्रिने।
आम्मामामामा। यो चाहिँ कहाँको लागि हो ट्यापिङ?
यो चाहिँ दोङको। त्यो पाल्कोले खाने यो।
कसले गरेको यो?
साङ्गे।
ट्यापिङ चाहिँ त्यहाँ माथि?
ट्यापिङ।
सेडिमेन्ट चाहिँ यहाँ।
यो वाला।
दिजो रहेन। या पोङलेम जेन बुम बुम जाएन के? ढुङ्गाभित्र चाहिँ पुरा घुन्ने।
नाङलाई चाहिँ
हो। जे पोते दामी पानी हो नि त यो त अन्त। यो दामी पानी हो यहाँ। यो फेरि यो नि।
र अहिले हामी खिरौले सोर्सबाट ट्यापिङ गरेर ल्याएको पानीको लाइन चेक गरिरहेको छौँ र यसरी सबै जायजा लिइरहेको छौँ हामी। एकदमै कठिन ठाउँबाट भिड पहराउँदै ल्याएको सोर्सबाट ल्याएको पानी हो। र यसरी कामको क्वालिटी र प्रत्यक्ष रूपमा म यसरी ठेकेदारहरूसँग र यहाँका ब्यारफुट इन्जिनियर्सहरूसँग भेटघाट गरेर जङ्गलमा आएर यसको अनुगमन गरिरहेको छु। र एकदमै कठिन बाटो हुँदै र
अलिक उता हो नि त, यो सिधा छैन नि।
त्यो उसे अस्ति नै
सुकेन। अहिलेको त्यो जुन हो यसले पो अलिक घटेछ। हिजो अस्ति 5-6 दिनको त्यो घामले।
घामले।
अलिकति त हुन्छ।
नभए अस्ति चैत वैशाखमा त नि ठुलै थियो र पानी।
गएको त्यो चाहिँ चोन बुमराङ त्यो बनाउनु पर्ने त्यो एकछिन आर्मी दाजु। सबै नै आउँदैछ होला, यसलाई लोकेसन चाहिँ बताइदिन्छ अर्को भाइ।
ओक्ला जो जो त्यो त्यसमा दिबाङ तेर जम्मा यहाँ लुको
दिचेर थुम धुमसिन त्यो मोती म मको म खब्रे सिर्कुङ ल।
यो मुनि त भएको जस्तो लागेन आरबी सर है, टेपिङ त।
उँधो छ अरे हौ।
होइन, तल तल होला नि।
खै उँधो त म त थाहा पनि छैन, यो पानी भनेर मलाई थाहा पनि छैन।
त्यो पासाङको घर यतापट्टि गहिरो ओह्रालो त होला, तर यो बढी छ यहाँ।
डाउन पऱ्यो कि माथि त स्टक हुने मौका पनि हुन्छ।
स्टक हुने कुरै आएन नि माथि।
जाउँ न अहिले सरी कि। ए ल त उँधो त सँगै चाहिँ म त के हो।
के पिङ्की दिछो युगु छ दिछो छ।
के पिङ्दी त्यहाँ?
दुखपट्टि चाहिँ उतिकै फर्किँदैन।
थारङ सेवङ सुर्जेन हो चेन एलडी खाङ थाहा पर नि रोटङ रोटङ वकी लाम त लाम छु।
उनीहरूले त यहाँ त कुनै अन्त स्टक ट्याङ्कमा त कहीँ लगाएको छैन। यो चाहिँ खालि दुई घरको लागि मात्रै दिएको, दुईवटा पाइप हो, एउटा कुदेर आएको पाइप यही मात्रै